नामर्दी बन्नुभन्दा अगाडिका संसारमा कुनै पनि सेनाको पैसा भत्ता काटेर अस्पताल चलाइँदैन, स्कुल चलाइँदैन, सबै सरकारले दिन्छ। यी नामर्दहरू कल्याणकारीको नाममा हाम्रो भत्ता काटेर यहाँ अरबौं पैसा देखाएर तिनीबाट अनुरोध पनि केही भोट पनि गर्छन् र यिनीहरूले सरकारसँग माग्दैनन्। र कुन चाहिँ संसारको सेनाको पैसा कहाँ छ?
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सजिलो विषय पनि हो र सजिलो विषय होइन पनि। अब सबैभन्दा पहिला म आम नेपालीहरूलाई, बालवाला सेनालाई, जङ्गिया दललाई, आम भूपुलाई, भूपु सैनिकहरू तलदेखि माथिसम्मको लागि म के भन्छु भन्दा, हामी बहालवाला र रिटायर्डहरूको कुनैको पनि पक्ष विपक्ष छैन। हाम्रो पक्ष भनेको सैनिक के अरे हाम्रो नेपाली सेना हो। हाम्रा अग्रजहरू, हाम्रा असल अग्रजहरू हलदार, जमदार, जनरल साहब, कर्नल साहब, मेजर साहब, सिपाही साहब, सबै तिनीहरू हाम्रा सम्पत्ति हुन् नेपाली सेनाका। हामीले, हाम्रा पुर्खाले यो संस्थालाई जीवन्त दिएर दुःखै दुःखमा आजको दिनसम्म दुःखै दुःखमा छ। यो नेपालको एकीकरण गर्नेदेखि लिएर उत्तरको तिब्बतसँग दुई तीन चोटिको लडाइँ लिएर, चाइनासँगको लडाइँलाई लिएर, अङ्ग्रेजसँगको लडाइँलाई लिएर आदि इत्यादिमा सायद भात पनि खानु पाएन हाम्रो पुर्खाहरूले। अङ्ग्रेजसँगको लडाइँमा भोका भोकै लडेको अहिले प्रमाणहरू आएका छन्। भन्दा यो अवस्थामा नेपाली सेना के हो कसो हो भन्ने कुरा के भन्दा म प्रष्टसँग भन्छु, आम नेपालीहरू, विशेष गरेर यो राजनीतिक अहिले उम्रेका च्याउ जस्ता नयाँ नेताहरू जो सांसद हुनुहुन्छ तपाईँहरू, जो पढे लेखेर डाक्टर भएर आउनु भएको छ, टुप्पामा पलाएर नेपाली सेनाको इतिहास बुझिदिनुहोस्। पहिला तपाईँको बाजेले के सुनेका थिए नेपाली सेनाको बारेमा? तपाईँको बाबुले के सुनेका थिए? तपाईँ टुप्पामा पलेका एक दुईवटा अहिले सांसद भएर आएर यो सेनाको तपाईँको उचित खन्ने बिना प्रमाण, अनि केही भारतले पढाएका, पिएचडी गराएका, एसडी मुनिले पिएचडी गराएका, नेपाली सेनाको विरुद्धमा पिएचडी गराएका किताब लेखा केही यहाँ छन् दम्पतिहरू, केही व्यक्तिहरू छन्। तपाईँहरूको बाजेलाई सोध्नुहोस्, तपाईँको बाजेले श्राद्ध गर्दाखेरि कसको नाम लिन्छन् त्यो सोध्नुहोस्। हामीहरू गुणकारा हुनुहुन्न। र मैले यति भने, आम भूपु सेनाहरू, नेपाली सेनाहरू, बालवाला सैनिकहरू, हामी नमरेसम्म हामी बालवालै छौँ। र अब यहाँनिर एउटा चुरो कुरो अहिले के भन्छु भने, नेपाली सेनामा अहिले जब जब यो प्रधान सेनापतिको मृत्यु हुने बेला आउँछ, विशेष गरेर यो गणतन्त्रका प्रधान सेनापतिहरू, गणतन्त्रका जनरल साहबहरू, तपाईँहरूलाई सबैलाई जनरल चाहिएको छ, सबैलाई प्रधान सेनापति चाहिएको छ। किन श्री पाँच महाराज धीराज सुप्रिम कमान्डर इन चिफ हुँदा यो कुरा किन भएन? किन राजदरबारमा प्रमुख सैनिक सचिवालय हुँदा किन भएन चिजहरू? कानुनी के खुस्क्यो यो? म यतिखेर के देख्छु भन्दा, म आम पत्रकार जगतमा सम्मान गर्छु, प्रधान सेनापतिको बारेमा सपोर्टमा लेख्नुहोस्, विरोधमा लेख्नुहोस्। त्यसपछि प्रधान सेनापतिहरू हुनेको बारेमा लेखिरहनु भएको छ, तपाईँहरूको गल्ती केही छैन यसमा। वकिल साहबहरू बोलिरहनु भएको छ, पत्रकार साहबहरू बोलिरहनु भएको छ, लेख्नु भएको छ, शाबास। यो सबै तपाईँको घर डढाउने, तपाईँको त्यो घर डढाएर तपाईँ खरानीमा तातो ताप्नेहरू, तपाईँहरू बालवाला केही जनरल साहब हुनुहुन्छ, तपाईँहरू हितमा थाराहरू, तपाईँहरू जस्तै हामी चप्पल लगाउने।
अहिले दौडे घरबाट तपाईँहरू अरबपति हुनुभएको छ, त्यो नबिर्सनुहोस्। सबैजना यहाँ चाहिँ जनरल भएर सबैजना तपाईँको चिप भएर जाने होइन यो हो। अन्यायमा रहनुहुन्न। कसैले गल्ती गर्दा पनि प्रधान सेनापति छ त्यहाँ, तपाईँको पिएसओको बैठक छ, तपाईँ आफै पिएसओ हुनुहुन्छ, तपाईँको प्रधान सेनापतिले तपाईँलाई जागिर दिएर विभिन्न नियुक्ति दिएछ भन्दा तपाईँहरू खुसु खुसु अहिले केही तपाईँको जुन एउटा व्यापार गरिरहनु भएको छ, कसैका बदनामी गरेर अल्टिमेटली बारबार केही केही जनरल साहबहरू, म तपाईँलाई कुनै कार्यक्रम पनि नाम दिन सक्छु तपाईँहरूका, मैले पनि त्यही ठाउँमा जागिर खाएको हुँ। तपाईँहरूको नामर्द भएर यो सेनाको उछित्तो काटेर प्रधान सेनापतिलाई कैँची मारेर म कहिले पनि हिँडेन। भन्नै पर्दा राजाले प्रमोसन काटेको मान्छे हुँ म, भन्नै पर्दा प्रधान सेनापतिले प्रमोसन काटेको मान्छे हुँ। एउटा सत्य तक्दैन, झुटो तक्दैन। मैले संस्थालाई कहिले पनि यस्तो गरेँ। तपाईँहरू एउटा मूलको पानी फुलको छोरी भनेको संस्कार हो यो। जज साहबहरू, केही जज साहबहरू याद गर्नुहोस्। अर्को कुरा, भूपू जज साहबहरू केही तपाईँहरू ठेकदार हुनुहुन्छ। एउटा प्रधान सेनापतिको रिटायरमेन्ट हुनेपछि तपाईँहरू ओहो यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू रक्षा मन्त्री हुनुहुन्छ, प्रधान सेनापति भएर तपाईँ ठेक्कामा लिएर केही बहालवालाहरूको तपाईँको हर्नी खाएर तपाईँहरूको ग्रुपिजम, तपाईँले मैले भने यो एउटा यो छ नि यो ट्रेड युनियनहरू बनाउनु तपाईँहरू बाहिर बसेर, यो गल्ती छ। प्रधान सेनापति तपाईँको व्यक्ति प्रभुराम शर्माजीको अहिले हुनुहुन्छ, उहाँको पक्षमा म होइन। मैले बोल्ने भनेको प्रधान सेनापति एउटा संस्था हो, यो संस्थाको तपाईँको प्रमुख उहाँहरू हुनुहुन्छ। भूपू सैनिकहरू तलदेखि माथिसम्म, विशेष गरी जनरल साहबहरू, तपाईँहरू बालवालाको हड्डी खाएर छुलेर हिँड्नु, तपाईँको प्रधान सेनापति त्यहाँ छ, ठिक छ, जानुहोस् अदालत जानुहोस्। 7 दिन 15 दिनको तपाईँको प्रमोसनको सूचना निकाल्छ प्रधान सेनापतिले, जानुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, I will come here and speak here. तपाईँसँग डर छ भने रिटायर केही तपाईँहरू अहिले जुन बदमासी गर्नु भएको छ, छत्ता ठुलो पारिरहनु भएको छ, I could name you. तपाईँहरू जस्तो लाठीहरू आफ्नो संस्थालाई बेइज्जत गरेर अहिले बाहिर तपाईँको यस्तो गरेर यो कुनै पनि हालतमा तपाईँले प्रधान सेनापतिले म जान्छु नेतृत्व गरेर प्रधान सेनापतिले गल्ती गर्छन् भने, मुलाहिजा गर्छन् भने लाउनुहोस् मेरो पछाडि, तपाईँको भनाइलाई म प्रधान सेनापतिलाई घेरिदिन्छु म। होइन भने तपाईँहरू जस्ता लाठीहरूको घर पनि घेर्नु दिन आउनेछ यहाँ। अर्का कुरा, भूपू प्रधान सेनापतिहरू, ठुला दर्शाहरू, तपाईँले सेनाको लागि किन बोल्नु हुँदैन? तपाईँहरूको एकता किन छैन? एउटा चिफ अर्को चिफसँग किन बोल्दैन? हामीले देखेका छौँ त तपाईँहरूले पनि के खानुहुन्थ्यो, के लाउनुहुन्थ्यो, अहिले के मोल गर्नुभएको छ तपाईँहरू? कहाँबाट ल्याउनु तपाईँहरूले? यही सेनाले नै भयो नि तपाईँलाई, यही हाम्रो कल्याणकारी बजाउनु भएको नि तपाईँहरूले। I have no complain more. Be united. तपाईँहरूले देशको लागि एउटा रुक्माङ्गन कटुवालले केही बोल्थे, तपाईँहरूलाई अहिले यो तथा नाम गर्ने सेना बचाइदियो रुक्माङ्गन कटुवालले माओवादीको हातबाट, अहिले मोल गरिरहनु भएको छ तपाईँहरू। मैले भोपुको लागि भनिरहेको छु, चिफ साहबहरू, नेपाल प्रहरीले के गर्छ? सबै आइजीहरू एक हुन्छन्, प्रधानमन्त्रीलाई भेट्छन्, गृहमन्त्रीलाई भेट्छन्, आफ्नो प्रहरी फोर्सको लागि। हाम्रा यिनीहरू मोज गरेर कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही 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 गल्फ। मैले यो आक्रोश छैन, कुनै दिन यस्तै भयो भने हामी भूपुहरूले तपाईँहरूको पनि घर घेरिदिन आउनेछ। नसोच्नुहोस् तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्दा। सेनालाई पर्दाखेरि why can't you speak, why can't you speak? Retire ठुला जर्नलहरू, चिकित्साहरू, यो के सेना भनेको सबै यो ढली नाली हो। अहिले केही तपाईँले उच्छृङ्खल शान्तले थुक्या छ सेनालाई, आम संसारले सेनालाई हेर्ने।
छ, सबैले सेनालाई गाली गरेको छ, सबैले सेनाको जर्नललाई थुकिरहेको छन्। What is this? बालवाला जज साहबहरू, तपाईहरुको युनिफर्म लाउनलाई पनि you should have your shame, एउटा लाज लाग्नुपर्छ। बी युनाइटेड एक हुनुहोस् तपाईहरु। के हो? कसको नक्कली सर्टिफिकेट छ? कठारो सम्हाल्नुहोस् न। कालो कुरालाई कालो, कुन चाहिँ तीन तारे चार तारे जर्नल खान पाउँछ नक्कली सर्टिफिकेटले? तपाईको तागत छैन, सैनिक ऐन छैन त्यहाँ। अनि जुलुस उठाएर, हुल उठाएर, आकाशमा थुकेर मुखमा छिट्टा पारेर जुन गरिरहनु भएको छ, मैले नामै लिएर भन्नुपर्दा अब अहिले हुनेवाला प्रधान सेनापति अहिलेको तीन तारे जज अशोक सिग्देलजीको प्रमाणपत्रको बारेमा यहाँ पक्ष र विपक्ष हजारौँ छन्। यहाँ म एउटा एउटा तपाईँको इन्फेन्ट्री हुँ, म पैदल सेना, म स्पेसल फोर्स हुँ, म भैरवनाथको कमान्डर हुँ। मलाई अरू केही पनि थाहा छैन। अहिले पनि म पऱ्यो भने मार्न म सक्छु, I could do it. यस्ता नामर्द भएर कान फुकेर जाने भएको होइन म। यदि प्रधान सेनापतिले अशोक सिग्देलको सर्टिफिकेट लिएर गएर राज्य व्यवस्था समितिमा लगेर पछारिसकेको अवस्थामा त्यो हेरेर मेजर जनरलबाट लेफ्टिनेन्ट जनरल प्रमोसन दिएको अवस्थामा अब यो प्रभुराम शर्मालाई तपाईँहरूले गाली गर्ने ठाउँ छैन, अशोक सिग्देललाई बदनामी गर्ने ठाउँ छैन। किन प्रमोसन दियो नेपाल सरकारले? किन राज्य व्यवस्था समितिले किन सिफारिस गर्यो? मलाई प्राविधिक कुरा आउँदैन। मैले भने वकिल साहबहरू हुनुहुन्छ, उहाँले गर्नुहोला, न्यायाधीश साहबहरूले गर्नुहोला, तर तपाईँहरू जो हुनुहुन्छ अहिले यहाँ, तपाईँको बालवाला जो चिकित्सा चाहिएको छ तपाईँहरूलाई, जसलाई झन्डा हलाउनु परेको छ तपाईँहरूलाई, तपाईँहरूको पैसाको त भारी पुगिसक्यो तपाईँहरूलाई, सेनाको इज्जतको मतलब छैन कसैलाई पनि। यहाँ सेनाको इज्जत भनेको यहाँ हवलदार, जमदार, सुबदार, सिपाहीलाई मात्र छ देशको माया। यहाँ केही कप्तान मेजरहरूलाई छ यहाँ कर्नेलहरूलाई, हामी जस्ता अकुते जर्नलहरूलाई यो देशको माया छैन, सेनाको माया छैन। किन हामी एक नहुने? गल्ती गर्दै पनि किन नसमाउने प्रधान सेनापतिलाई? किन जर्नललाई नसमाउने? साखुले भएर, which I don't like it, मलाई यो कुरा मतलब छैन। र मैले आम सञ्चार माध्यमलाई मैले के भन्छु भने तपाईँहरूले राज्य व्यवस्था समिति नेपाल सरकारलाई हेर्नुहोस्, किन अशोक सिग्देललाई मेजर जनरलबाट लेफ्टिनेन्ट जनरल प्रमोसन दियो? प्रधान सेनापतिले त्यहाँ गएर के बोले, के प्रमाण पेश गरे? हो, तपाईँहरू गर्नुहोस्, कानुनी उ गर्नुहोस्, तपाईँको उ गर्नुहोस्, I do nothing. मेरो सेनामा कोही पनि छैन। मेरो छ भने यो संस्था छ, नेपाली सेना छ। अघि एकजना भाइले भने जस्तो 12-14 पुस्ताहरू कोही सिपाही भए, कोही हवलदार भए, कोही मरे, सालाखाला हो भने देशको लागि मेरा पुर्खाहरू 30 वर्ष नि बाँचेका छन्, मरेका मरै छन्। मेरा यहाँ कोही छैनन्, न मेरा प्रोग्रामसँग प्रधान सेनापति मेरा, न अशोक सिग्देल मेरा, न कोही मेरा कोही दुश्मन पनि छैनन्। म एउटा प्रष्ट वक्ता हुँ। अहिले पनि मैले जतिखेर सेकेन्ड लेफ्टिनेन्टको फुली लगाएर देवीनाथको गढको मैले निशान छोएर मैले कसम खाएको थियो देशको लागि, अहिले पनि त्यो म समाउँछु। मैले मेरो मनले सम्झेको छु, मेरो सात पुस्ता सम्झन्छु। ये यस्ता खाते पातेहरूसँग म डर्दिनँ। यो जति अहिले यो भद्रगोल गरिरहेका छन्, केही बालवालाले गरिरहेका छन्, दुई चारजनाले, अनि केही भुपुहरू छन् यहाँ सिन्डिकेट बनाएर। मैले भने तपाईँले लिगलमा चाहिँ नेपाली सेनाको लिगल उजुर हाल्नुहोस् न बालवाला जज साहब, भुपु जज साहब कुन it. तपाईँहरू साखुले भएर एउटा हातले प्रधान सेनापति र केही हुनेवाला चिफलाई गालामा सर्नुहुन्छ, अर्को चाहिँ हातले पछिपट्टि यस्तो नो। हेर्नुहोस्, मर्नुपर्छ हामीहरू, हामी सिपाही वा सोल्जर्स। मैले भने र मैले दोहोऱ्याएर के भन्छु भने कसैका नक्कली सर्टिफिकेटले, नक्कली उमेरले के माफ त जाइकन पाइँदैन। हो भने तपाईँको नैतिक आधारमा राजीनामा गरेर जानैपर्छ, कारवाही गर्नुपर्छ। यो रुल अफ ललाई म सधैँ सम्मान गर्छु, मेरो माग पनि यही हो। तर यति हो कि म आम तपाईँहरू हुनुहुन्छ, पत्रकारहरू, आम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, एउटा कुरा नभुल्नुहोस्, प्रधान सेनापतिलाई डाकेर राज्य व्यवस्था समितिमा प्रमाण जुटाएर अँगालो उनले तब उहाँले पेश गरेको तपाईँले देख्नु भएको छ टेलिभिजनमा। त्यसपछि प्रमोसन दिइसकेपछि यो कहाँ पुग्यो यो तपाईँको यो कुरा? अनि व्यक्तिहरूलाई तपाईँहरू किन गाली गर्नुहुन्छ? ठिक छ, न्यायको नौसिङ हुन्छ, गर्नुहोस्, तर तपाईँहरूले समाउनु भनेको अब नेपाल सरकार राज्य व्यवस्था समिति हो। र मैले फेरि दोहोऱ्याएर भन्नुपर्दा मेरो मान्छे भनेको प्रधान सेनापति यो संस्था हो, मेरो तपाईँको पार्टी भनेको नेपाली सेना हो। यो दुईटाले गरेको संस्थागत निर्णय मैले मान्नुपर्छ। मलाई लखीरका फकीर भन्ने त्यो रक्षा मन्त्री थियो, के अरे यो ईश्वर पोखरेल भन्नेले उनको विरोध गर्यो भएर मलाई कारवाही गर्दा रिटायर हुँदा पटक पटक कारवाही गर्दा के लेखेको छ उसले, त्यो चिठी मसँग छ। एक पटकको सिपाही जिन्दगीभरको सिपाही, तपाईँलाई यो एउटा प्रोग्राम एउटा उबाट तपाईँलाई कारवाही किन गर्ने भएर मलाई सैनिक लाइन लाउनलाई पटक पटक मलाई कारवाही गरेको छ। एक पटकको सिपाही जिन्दगीभर सिपाही भएर रक्षा मन्त्रालयले प्रधान सेनापतिलाई लेखिएको मलाई पटक पटक तपाईँ स्पष्टीकरण सोधा मलाई के चाहिँ गरेन यिनीहरूले हो। यो नजिर हेर्ने भने मैले बालवाला हुँ, सबै भूमिहरू बालवाला हुन्। यहाँ लुसु लुसु लुकेर कुरा काटेर कुरा कटाएर संस्थाको बेइज्जत नगरौँ। मैले भने म नेतृत्व गर्छु, प्रधान सेनापतिलाई म घेर्छु यदि गल्ती छ भने ल आउनुहोस्। यी बालवाला केही पनि होइनन्, यी जागिरहरू पनि I could do it, म गर्न सक्छु, त्यो मसँग आँट छ, तर म संस्था कुरा गर्दिनँ। र अब अर्को कुरा, अबको भविष्यको लागि प्रधान सेनापतिजी जो बन्नुहुन्छ अर्को प्रधान सेनापति, मलाई लाग्छ अब आउने दुईटा प्रधान सेनापतिहरू यो नेपाली सेनाको लागि देशको लागि केही गर्लान् भन्ने मलाई आशा छ। प्रधान सेनापतिहरू तपाईँहरूको नामर्दी बन्नुभन्दा अगाडिका संसारमा कुनै पनि सेनाको पैसा भत्ता काटेर अस्पताल चलाइँदैन, स्कुल चलाइँदैन, सबै सरकारले दिन्छ। यी नामर्दहरू कल्याणकारीको नाममा हाम्रो भत्ता काटेर यहाँ अरबौं पैसा देखाएर तिनीबाट अनुरोध पनि केही भोज पनि गर्छन् र यिनीहरूले सरकारसँग माग्दैन। ल कुन चाहिँ संसारको सेनाको पैसा कहाँ छ? माओवादीमा म लडेँ, मेरा फौज घाइते भए के हाम्रा खल्तीका पैसा तिरेर हामी उपचार गरेछौँ। यस्ता नामर्दहरू चार तारा पाँच तारा 12 तारा लगाउन खोइ त सिपाहीको लागि तिमीहरूले के गर्यौ? फौजको लागि के गर्यो? कहाँ माग्यौ? तिमीले हेर्न सक्दैनौ। आम पत्रकार मित्रहरू हेरिदिनुहोस्, यो ठुलो अन्याय भएको छ। यो हाम्रा प्रधान सेनापतिहरू नबोल्दा, जनरल नबोल्दा हाम्रै पैसा काटेर अहिले अस्पताल 5 लाख उपचार हुन्छ। हेर्नुहोस् त, 1 लाख सेना चार पाँचजना तपाईँको भुटुहरू परिवारहरू गर्दाखेरि यत्रो स्कुल, अनि त्यही नाममा यिनीहरूले भवन बनाउनु पाएको छन्, यही नाममा के बनाउन पाएको छन्, अनि धेरै भोज अनि थोरै मोज। हेर्नुहोस्, यो कल्याणकारीको पैसा अब यो स्कुल र हस्पिटल नेपाल सरकारले लिनुपर्छ। पेट्रोल पम्प बन्द गरिदिनुहोस्, यसपछि यो बाटो खन्ने काम बन्द गर्नुहोस्, आजको आजै बन्द गरे हुन्छ यो बाटो खन्ने काम। तर नेपाल सरकार यो टुप्पामा पराएका केही पिएचडी गरेका सांसदहरू तिम्रा बाजेलाई सोध भने मैले त्यसो होइन, यो सेनाको मेडिकलको जिम्मा लिऊ, शिक्षाको जिम्मा लिऊ, अनि नेपाली सेनालाई गाली गर। हस्पिटल के अरे पेट्रोल पम्प खोल्यो, बजार गर्यो भने गर्नु परेन, कसले दिन्छ हाम्रो भोकलाई कसले हेर्ने छ यहाँ? अब उनी प्रधान सेनापतिजीहरू, तपाईँका योभन्दा अगाडिका प्रधान सेनापतिहरू जनरल जति नामर्द भए, यो नामर्दी हो र यो मानव अधिकारको हनन हो। आम नेपाली जनता कुनै पनि फौजको पैसा काट्न पाइँदैन। त्यहाँ खुसुक्क शान्ति जाने बेलामा खुसुक्क एउटा कागजमा भरपाई गराएर करारनामा गराएर कहाँ देखाउँछ तिमीहरू? अनि तल्लो दर्जा लागि हलदार जमदारहरू किन तपाईँको खाडी मुलुकमा जान्छन् अहिले? किन इन्डियन आर्मीमा जाँदैन? किन पाकिस्तानी आर्मीमा जाँदैन? किन उनीहरूको राम्रो पेन्सन छ, उनीहरूको राम्रो तपाईँको स्वास्थ्य उपचार छ, स्कुल छ।
भएका अहिले सिपाहीहरूका खाडीमा गएर मरिरहेका छन्। यिनका बारेमा कोही बोल्दैन, गर्ने सबैलाई प्रधान सेनापति हुन परेको छ। हेर्नुहोस्, यी राजा मरे, राजा गए, यो सेनाको पनि सबै गए। अब देखियो, हेर्नु, हामीले खोजेको अनुशासन हो। सेनामा अनुशासन हो, एकता हो। यो तपाईँले भडी फुटाउने गरेर यत्रो हुने पार्मला होइन। यो मैले शान्ति सेनाको पैसा काट्न पाइँदैन मागे। हस्पिटल नेपाल सरकारलाई जिम्मा लाउने, स्कुल जिम्मा लाउने र हाम्रो यो कल्याणकारीको पैसा जति अर्ब छ तामासाईले 12, यो पैसामा आँखा लगाएर हरेक चिफ साहब आउन साथ अनि यति जग्गा किन्ने, उता जग्गा किन्ने, एक सुकाको जग्गालाई 1000 रुपियाँको बिल बनाएर ड्राम ड्राम मोज गरेको मैले दिन सक्छु। अर्को कुरा, नेपाली सेना यो चोभार इलाकामा सिपाहीहरूलाई घडेरी बाँड्ने भनेर सस्तो मोलमा घडेरी दिने भनेर किनेको जग्गा अहिले तपाईँले गल्फ कोर्स बनाउँदै भन्ने कुरा हिजो हिमाल पत्रिकामा मैले पढेको छु। यो हो भने तपाईँहरूलाई तल्लो दर्जा अन्य दर्जाको श्राप लाग्नेछ। तपाईँहरू गल्फ किन्न सक्नुहुन्छ, कति त्यो तिरेर तपाईँको हजारौँ तिरेर तपाईँले खेल्नुहुन्छ भने गो एन्ड प्ले। यो तपाईँको एउटा ऐसी आरामको लागि कल्याणकारीको पैसाले किनेको जग्गा किन्नु हो भने तपाईँहरूको मर्ने बेलामा किरा पर्नेछ। प्रधान सेनापति कुमार कटवालजी, तपाईँको पालामा किनेको जग्गा हो यो, बोल्दिनुहोस् यो कि जे पनि गर्न पाइन्छ। जर्नेलहरू कर्नेलहरूलाई गल्फ खेल्नलाई त्यो चाहिँ सिपाहीलाई बाँड्छु भने घडेरी अहिले बेच्न पाइन्छ के अरे गल्फ गर्नु पाइन्छ? यो कुरा झुट्टा होस्। अर्को कुरा प्रधान सेनापतिजीहरू, तपाईँको सेनाभित्रको कन्ट्रोल गर्नुहोस्। मैले पूर्णचन्द्र थापाजीलाई सम्झन्छु अहिले जलजल्ती, उनले त्यत्तिकै तपाईँको कडाइ गरेका रहन्छन्। यो मातेको भाँडालाई काठोमा लुगाले बजाउनै पर्ने रहेछ सेनालाई, तल्लो दर्जालाई होइन है। यहाँ यी केही जनरल साहबहरू यी माओवादीको बेलामा भागी भागी लडाइदिनु, माओवादी कति देखेकै छैनन्। कोही दरबारका खुट्टा समाउने, कोही कसका खुट्टा समाउने। अहिले सबै रणनीतिकै कारण, सबै राष्ट्रिय सुरक्षामा के कारण सबै माओवादी भाग्नेहरू देख्छु नि अहिले म यहाँ, जो भागे रोएर माओवादी पनि थाहा छैन। अनि दुर्भाग्यवश त्यतिखेरको प्रधान सेनापतिले एउटा जर्नेल मिलेर यिनका ताबेदारलाई प्रमोसन दिनलाई माओवादीसँग लड्नेहरूलाई सबै घर पठायो, बाबुराम भट्टराईसँग मिलेर। बाबुराम भट्टराईले हेलिकप्टर किन्ने बेलामा कति अरब आयो, कति अरब थपिदियो, त्यसको बदला माओवादीलाई जर्नल दिने, कर्नल मेजर भएर चाहिँ दिएको थियो, हाम्रो दिनुभएको थियो सत्यमान सिंह गुरुङ जज साहबले। उहाँ एउटा अरू कुरा केही नै पनि उहाँले त्यो कुरामा अडालिनु भएको थियो, मेजरमै उहाँले चाहिँ सही गरेर जानुभएको दुईतर्फ। अनि त्यसपछि कल्याणकारीको ब्याज पहिला लुकाउँथे यिनीहरूले, 7 आयो भने 4 देखाउने, 3 कतातिर बजाउँथे। यो एउटा गुरुङको छोरो सत्यमान सिंह गुरुङले उहाँले देखाइदिएको हो हुबहु ब्याज नेपाली सेनामा कल्याणकारीको। त्यसपछि एकैचोटि बढेर गयो यो। र मैले भने म अहिले माओवादीबाट आएको अफसरलाई मेरो केही पनि छैन तपाईँको दाबी विरुद्ध, तर यिनीहरूले नेपाली सेनाबाट माओवादीबाट लडेका नेपाल तारा पाएका तपाईँको लडाकु चित्तले रुवाई रुवाई घर पठाएर अहिले यी खुरापातेहरू केही केही बाहेक अहिले लिएर आएर फास्ट ट्र्याकको नाममा बाटो खाने फास्ट ट्र्याक होइन, यी प्रधान सेनापतिले एउटा जमिन मिलेर ल्याएको फास्ट ट्र्याकको यो रिजल्ट हो। अहिले यो सबै बाबुजीहरू, सबै तपाईँका टाइप गर्नेहरू जस्तो यिनीहरू हो। यिनीहरूलाई सबैलाई प्रधान सेनापति चाहिएको छ, यिनीहरूलाई सबैलाई जर्नल चाहिएको छ, सबैलाई तपाईँको पैसा चाहिएको छ। खोइ त सेनाको लागि why can't you control your army? तपाईँहरू किन आर्मीलाई कन्ट्रोल गर्न सक्नुहुन्न? तपाईँहरूको एउटा व्यक्तिले एकता नहुँदाखेरि अहिले सबले थुक्ने स्थिति आइसक्यो र सेनाको कन्ट्रोल गर्नुहोला हुनुहोला प्रधान सेनापतिजी। र मैले भने तल्लो दर्जा हल्लार जमदार सिपाहीहरूको हेर्नुहोस्, नेपाली सेनाको सिपाहीको तपाईँको तलब 80,000बाट सुरु हुनुपर्छ। इन्डियन आर्मीको नायकको तलब मेरो प्रधान सेनापतिको भन्दा बढी छ। किन छ? आइएलले के भन्छ? सिभिल कर्मचारी उहाँहरूलाई कानुनले के दिन्छ? 8 घन्टा आराम, 8 घन्टा रिक्रेसन, 8 घन्टा सुत्ने। सो that उहाँहरूको पेन्सन 20 वर्षमा हुन्छ। सेनाको के हुन्छ? 24 घन्टा। हामी बुटेर सुत्छौँ 24 घन्टा। तपाईँको सिभिल कर्मचारीले 3 दिनमा गरेको ड्युटी आर्मीले एक दिनमा गर्नुपर्छ, 24 घन्टा ड्युटी हुन्छ। त्यो यो जसरी गाडीको टायर खिन्छ तपाईँको प्रहरीलाई पनि लाग्छ यो कुरा, त्यो डिप्रिसिएसन कस्ट तपाईँको दिमाग खिन्छ, तपाईँको तागत खिन्छ, शक्ति खिन्छ। त्यो खेको आधारमा संसारभरि सेनालाई 16 वर्षमा पेन्सन तलब डबल टेबल हुन्छ। इन्डियन आर्मीको हेर्नुहोस् न के के सुविधा छ। अनि किन जान्छन् खाडी? उनीहरू जान्छन्, यिनीहरू आफूले झर्ने लाएर, मैले झर्ने लाएर, अनि म लगाएपछि अनि यिनीहरूले दुध र पनि खान पाएको छैन भने त्रिभुवन महाराजलाई राणाहरूले लुकाएर राखेको बेलामा मैले खान पाइनँ सरकार भन्दाखेरि यो भएको कुरा, यसले दुध र भात पनि खान पाएको छैन भनेर चन्द्र शमशेरलाई भन्दा, यसलाई दिनुभन्दा चन्द्र शमशेरले पनि एक छाक मात्र खान दिएको छ भन्दा यी आफू चट्टी लाएर आएको, म पनि चट्टी लाएर आएँ, बिर्सेर अहिले सिपाही हलदारको दुःख बिर्सन्छ। किन माग्नुहोस् न तपाईँ, नजिर दिनुहोस् न, अरू देशले पाउनु पर्छ, देशले किन पाउँदैन? तपाईँ झर्ने नामर्द भएर, प्रधान सेनापति नामर्द भएर ल म हुने, हेर्नुहोस् म आशा गर्छु कुनै आकाश कसो छु यो देशमा, मलाई झुन्डिन मलाई डर छैन, गोली खान डर छैन, तर यो देशका केही भ्रष्टहरूलाई कानुन संशोधन गरेर मार्नलाई तपाईँका यी भाते केही यी चाहिँ सुरक्षाहरूका भन्नेहरूलाई केहीलाई गर्नलाई मलाई एकदम मन छ कानुन संशोधन गर्ने। सेनालाई तपाईँको यति तपाईँको हेपेको छ, नेपाल प्रहरीलाई नेपाल सशस्त्र प्रहरी यिनीहरू कसैले माग्न सकेन। 80,000 सिपाहीको तलब सुरु हुनुपर्छ र त्यो अनुसारको सुविधा हुनुपर्छ। मान्नु प्रधान सेनापतिजी, होइन भने यो सेना कसको हो? प्रधान सेनापतिको सेना पनि यसरी चलाउनुहोस्, नेपाल सरकारको हो, नेपाल सरकार मान्नुहोस्। तपाईँहरूले दिने भन्दैनन्, उनीहरू दिन्न भन्दैनन् भन्दा राजाको पालामा यिनीहरूले माग्न सकेन। त्यतिखेर थोरै सेना थियो, अब अहिले पनि माग्न सक्दैन भन्दा यी मेरा आक्रोशहरू होइनन्, मैले अन्तमा अन्तमा गर्नु पर्यो। र फेरि पनि मैले भने यो आम दर्शकहरू, आम पत्रकारहरू जो हुनुहुन्छ, यो सेनाभित्र अहिले ट्रेड युनियन्सहरू बालवालाभित्र पनि जन्मेका छन्। यहाँ यिनीहरूले आफ्नो आफ्नो युनियनमा जसरी राजनीतिक वृत्तमा यिनीहरूले सपोर्ट गर्छन्, त्यो हिसाबको अहिले जुन जन्म भएको छ नेपाली सेनामा र सेनाभित्रको एकतामा जुन अहिले उच्छृङ्खलता आएको छ र जुन चाहिँ तपाईँको बाहिरका तपाईँका छिमेकी मुलुक, शक्ति राष्ट्रको मुलुक र आन्तरिक तपाईँको नेपाली सेनालाई नाश पार्ने केही यहाँका सांसद छन्, केही तपाईँका व्यक्तिहरू छन्, यिनीहरूलाई सजिलो पार्नुको लागि भित्रभित्रमा तपाईँहरूले जुन बदमासी गर्नुभएको छ यो नगरिदिनु होला। र फेरि अन्तमा पनि तपाईँ भूतपूर्व जर्नल साहबहरू, चिफ साहबहरू, विशेष गरी जनरल साहबहरू, तपाईँ अमेरिकन एम्बेसीको फोहोर दरबारमा लुकी लुकी तपाईँहरू त्यहाँ भोज खाएर के के कुरा दिएर आउनुहुन्छ। तपाईँहरू लैचोरमा गएर तपाईँको इन्डियन एम्बेसीमा लुकी लुकी के के बुझाएर आउनुहुन्छ, हामीलाई थाहा छ नि त। तपाईँहरू जस्तो भातेहरू बहालमा आउने बेलामा पनि यो नेपाली सेना मार्नुभयो, के गर्नुभयो तपाईँले? अहिले पनि विदेशीकै तपाईँहरू दलाली नै बन्ने हो भने यो धिक्कार हुनेछ। तपाईँको शक्ति नेपाली सेनाको लागि, सिपाही हौलदारको लागि प्रयोग गरिदिनुहोस्, एकताको लागि प्रयोग गरिदिनुहोस्। अन्तमा प्रधान सेनापतिज्यू, तपाईँको कार्यकालको समाप्ति हुँदैछ, तपाईँलाई बधाई दिन्छु र तपाईँले नेपाली सेनामा छविलाई नधमिलोस्, आफ्नो अडान कायम राख्नुहोस्, नियम कानुन अनुसार तपाईँले नियम कानुन अनुसार आफ्नो कामलाई अगाडि बढाउनुहोस् र मेरो यही शुभकामना छ। र यो अन्तमा यो रिपोर्टर्स क्लबलाई मलाई यो आज बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। जय नेपाल।
म यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु कि यो समसामयिक विषयमा अहिले चलिरहेको जुन हट न्युज छ, प्रधान सेनापति, भावी प्रधान सेनापति कस्तो हुने र यो विषयमा चाहिँ किन यी विवादहरू आइपरेका छन् भन्ने सवालमा यहाँहरूको यो जिज्ञासा र यसलाई चाहिँ आफ्नो यो धारणा व्यक्त गर्ने जुन सवालमा चाहिँ यहाँले मलाई निम्तो गर्नुभयो, त्यसलाई धन्यवाद। वास्तवमा प्रवक्ता मित्रले अघि बताइसक्नु भएछ कि वास्तवमा आर्मीको जुन सेनाको जुन अवस्था, जुन किसिमको चाहिँ एउटा आर्मीको एउटा सिस्टम छ, त्यो पद्धतिमा चलिरहेको चाहिँ एउटा नेपाल आर्मी र त्यो आर्मी चाहिँ एउटा नेपालको साँच्चीकै भन्ने हो भने देशको सिमाना रक्षा र देशको एउटा महत्त्वपूर्ण निकाय हो, जुन निकायले देशका एउटा जिम्मेवार एउटा सम्प्रभुताको चाहिँ रक्षा गर्ने सवालमा आर्मीको महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यो विषयमा आर्मीको के हुनुपर्छ र आर्मीमा भएका कमी कमजोरीहरू पनि के छन् भन्ने कुरा जुन उहाँले चाहिँ एउटा प्रष्ट रूपमा राख्नुभएको छ। र अहिले जुन आएको एउटा विवादको विषय जुन हाम्रो अबको भावी जुन प्रधान सेनापतिको सवालमा र यो नागरिकतामा जुन दुईवटा जन्ममिति देखिएको सवालमा चाहिँ जुन खालको चाहिँ अहिले विवाद चुलिएको छ र त्यो सवालमा मलाई के लाग्छ भने नागरिकता र सर्टिफिकेटहरू चाहिँ हामीले अध्ययन गरेर प्राप्त गर्दै जाँदाखेरि हाम्रो वास्तविक जन्ममिति भनेको एउटा विद्यालयमा जन्म दर्ता गराइन्छ र त्यसपछि अध्ययन गर्दै गएर सर्टिफिकेट प्राप्त गर्दै गएर अनि त्यसपछि नागरिकता बनाउने सवालमा हाम्रो एउटा नागरिकता बन्छ। र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि के देखिन्छ भने धेरै नागरिकता र सर्टिफिकेटमा दुईवटा जन्ममिति, कोही कुनैमा दुईवटा थर हैन, कसैको त एउटा नाम पनि फरक पर्न गएको चाहिँ त्यस्तो देखिन्छ। र एउटा जुन नागरिकतामा भएको जन्ममिति र नाम थर र एउटा सर्टिफिकेटमा जुन स्कुल लेभलदेखि पढ्दै आएर जुन आफ्नो उच्च शिक्षासम्म अध्ययन गर्दाखेरिको नागरिकतामा भएको चाहिँ जन्ममितिहरू हुन्छ र नाम थर हुन्छ, त्यो कहिलेकाहीँ बाई the mistake दुईटा पर्न गएको हुनसक्छ। र एउटा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हाम्रो नेपालको जुन परीक्षा नियन्त्रण कार्यालयको चाहिँ सिस्टम छ, त्यो सिस्टमले र चाहिँ नागरिकता ऐन र नागरिकता दिने प्रदान गर्ने जुन जिल्ला प्रशासन कार्यालय हुन्छ त्योबाट चाहिँ नागरिकता लिँदाखेरि र सर्टिफिकेट अनुसार पेस गरेर नागरिकता लिने चलन हुन्छ। र कतिपय चाहिँ सर्टिफिकेट पेस नगरिकन पहिला, यो चाहिँ धेरै पहिलाको नागरिकता छ कि पहिल्यै त्यो सर्टिफिकेट बिना पनि नागरिकता लिन सकिन्छ हैन। त्यस्तो अवस्थामा अब नागरिकता लिइसक्यो भने र स्कुलको सर्टिफिकेटमा अर्को जन्ममिति र नाम थर छ भने त्यसमा चाहिँ दुईटा नाम थर हुन जान्छ हैन, र दुईटा जन्ममिति पनि हुन जान्छ। तर वास्तविक जन्ममिति या वास्तविक नाम थर के हो भन्ने कुरा चाहिँ भनौँ न अब यो त्यो सम्बन्धित व्यक्तिले आफूले पहिल्यै क्लियर गरेको चाहिँ हुनुपर्ने हुन्छ। र एकातिर अर्कोतिर चाहिँ के देखिन्छ भने जन्ममिति र नागरिकतामा परेको नागरिकता र चाहिँ सर्टिफिकेटमा भएको जन्ममिति नाम र कुनै थर परिवर्तन कुनै चाहिँ फरक पर्न गएको छ भने त्यस्तो बेलामा यो दुईटा नाम थर भएको व्यक्ति एउटै व्यक्ति हो भनेर प्रमाणित जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरेर चढाइएको पनि हुन्छ है। त्यस्तो अवस्था पनि त्यसरी वैधता गराएर पनि चलाइरहेको चाहिँ अवस्था छ। र अर्को चाहिँ अब यो यसरी विवादमा नआउँदासम्म, कुनै पनि विवादमा नआउँदासम्म चाहिँ कसैलाई पनि यसको चाहिँ सरोकार हुँदैन। र सामान्य व्यक्तिहरूले आफ्नो त्यो दुईटा छँदाखेरि पनि वास्तवमा अरू कुराहरूमा चाहिँ त्यसलाई धेरै प्रयोग गर्न पर्ने अवस्था नभएको हुनाले त्यो नागरिकता र सर्टिफिकेटमा जे हुँदा पनि त्यो सरासर चाहिँ त्यो कुनै विवाद र कुनै आपत्ति भएको अवस्था देखिँदैन है। त्यसले चाहिँ कसैलाई पनि त्यसले चाहिँ एकदमै तात्विक चाहिँ असर पारेको हुँदैन र त्यो त्यतिकै पनि दुईटा लिएर कुनै नागरिकले चलिरहेको हुन्छ र आफ्नो व्यवहार नागरिकता अनुसार नै आफ्नो व्यवहार कारोबार गरिरहेको हुन्छ। तर यहाँनिर के छ भने कुनै उच्च ओहदामा, कुनै जिम्मेवार पदमा, कुनै चाहिँ यो उसमा चाहिँ के हुन्छ भने नागरिकताबाट हुने जुन जन्म मितिबाट हुने उमेरको आधार हुन्छ र कानुनले भनेको चाहिँ अनुसार चाहिँ जुन जन्ममितिको आधारमा उनीहरूको चाहिँ उमेर अनुसार आफ्नो प्रमोसन हुने कुरा हुन सक्छ, आफूले चाहिँ त्यतिसम्म चाहिँ सेवा गर्न सक्ने पाउने चाहिँ आधार हुन सक्छ। यी कुराहरूले चाहिँ के गर्न सक्छ भने कि नागरिकताको जन्ममिति र थरलाई स्पष्ट र नाम थर र त्यो चाहिँ स्पष्ट पारेको चाहिँ हुनुपर्छ। र यहाँ चाहिँ यो विवादमा अहिले चाहिँ त यो सतहीमा चाहिँ आएको विवाद छ, हुन त गृह मन्त्रालयमा यसको उजुरी निवेदन परेको छ भन्ने चाहिँ बुझिएको छ होइन।
त्यसको लागि चाहिँ अब गृह मन्त्रालयले केही छानबिन गर्ला, उहाँसँग स्पष्टीकरणका कुराहरू, उहाँले चाहिँ आफ्ना पेश गर्ने प्रमाणका कुराहरू, जस्तो कि नागरिकता र को उमेर र सर्टिफिकेटको उमेरमा चाहिँ उहाँको चाहिँ के छ हैन, उहाँले चाहिँ कुन उमेरको आधारमा आर्मीमा उहाँले प्रवेश गर्नुभएको छ र त्यो प्रवेश गर्दाखेरिको चाहिँ नाम, थर र उमेरको जन्ममिति कुन आधारमा चाहिँ उहाँले चाहिँ सुरु त्यो चाहिँ सुरु सो गरेर चाहिँ आउनुभएको छ र त्यसमा कतिको वैधानिकता छ, यी कुराहरू चाहिँ के छ भने यसलाई राम्रोसँग चाहिँ हेर्नु, छानबिन गर्न चाहिँ पर्छ होला मेरो विचारमा। किनभने कुनै कसैको पनि एउटा विवादमा आइसक्यो भने अवश्य पनि त्यो चाहिँ जुन नेपालको नियम अनुसार, नेपालको ऐन नियम अनुसार यथेष्ट रूपमा चाहिँ नियमले बोले अनुसारकोमा चाहिँ उहाँले आफूले त्यो सुविधा सेवा लिइरहेको जुन संस्थाबाट उहाँले अहिलेसम्म चाहिँ कार्य गर्दै आउनुभएको छ, त्योमा उहाँले चाहिँ आफ्नो नियमअनुसार नै उहाँले पाउँदै आउनुभएको छ। उहाँ चाहिँ जुन भर्ती भइसकेपछि, आर्मीमा भर्ती भइसकेपछि उहाँले चाहिँ आफूले प्राप्त गरेका सेवा र प्रमोसन जुन उहाँ चाहिँ प्रमोट हुँदै आउनु भएको छ र त्यतिसम्ममा चाहिँ उहाँले पेश गरेका चाहिँ डकुमेन्टका आधारमा यदि ती कुराहरू चाहिँ क्लियर छ, त्यो डकुमेन्टहरूले चाहिँ उहाँलाई चाहिँ नेपालको ऐन नियमभन्दा विपरीत छैन र उहाँले पेश गरे अनुसार चाहिँ पाउनु भएको छ भने हो, त्यसमा चाहिँ विवाद आउँदैन र उहाँले चाहिँ त्यो ऐन नियम अनुसार मुताबिक नै जानु भएको छ भने उहाँ त्यसमा चाहिँ क्लियर हुन सक्नुहुन्छ। तर यदि त्यो चाहिँ ऐन नियम, नेपालको ऐन नियम अनुसार जुन नागरिकतामा हुनुपर्ने जन्ममिति र उहाँले सेवा गर्दाखेरि प्रवेश गर्दाको जन्ममिति र त्यसमा चाहिँ यदि कन्ट्राडिक्सन छ भने, यदि त्यसमा चाहिँ गलत भएको छ भने अवश्य पनि त्यसलाई चाहिँ फेरि नेपालको ऐन नियमले चाहिँ स्वीकार गर्दैन। त्यो चाहिँ त्यसमा चाहिँ गलत चाहिँ ठहर हुन सक्छ। जस्तो कि योभन्दा पहिला हामीले तमाम देखिरहेका छौँ कि प्रधान न्यायाधीशको पनि यो विवाद आएको थियो योभन्दा अगाडि, हैन। प्रधान न्यायाधीशको विवाद आउँदाखेरि त्यो चाहिँ सर्टिफिकेट र नागरिकताको चाहिँ उमेर फरक भयो र प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीशज्यूले चाहिँ यो उसमा चाहिँ गलत छ भन्ने हिसाबले चाहिँ जाँदाखेरि त्यसको त्यो विवादले पनि हैन, त्यसमा चाहिँ उहाँले त्यो पदबाट उहाँले चाहिँ आफू हट्नु परेको चाहिँ अवस्था थियो भने के हुन सक्छ भने यदि सही तरिकाले उहाँले चाहिँ आफ्नो नागरिकता र नेपालको नियम मुताबिक उहाँले चाहिँ आर्मीमा प्रवेश गरेर यदि उहाँले चाहिँ अहिलेसम्मको चाहिँ पेश गरेका प्रमाणहरूमा फरक छैन भने अवश्य पनि उहाँलाई त्यसले चाहिँ विवाद गर्नु हुँदैन। उहाँले पनि आफूले गल्ती नगरेकोमा त्यसरी चाहिँ विवादमा ल्याउनु हुँदैन भन्ने चाहिँ कसैलाई पनि आफ्नो चाहिँ प्रमाणहरू सही भएकोलाई चाहिँ त्यतिकै चाहिँ अन्दाजको भरमा विवादमा ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ हामी मान्यता राख्छौँ। किन सबैको अधिकार कानुनको दृष्टिमा सबैको समानता हुन्छ, हैन। कानुनले कसैलाई पनि कानुनले चाहिँ फरक गरेर विभेद गरेर, हैन, कुनै कसैलाई त्यही केसमा फरक सजाय र कसैलाई त्यही केसमा चाहिँ फेरि फरक सजाय चाहिँ गर्न मिल्दैन कि जुन किसिमको चाहिँ गलत छ त्यो गलतमा चाहिँ एउटै कानुन लागू हुन्छ, एउटै चाहिँ सजाय हुन्छ, एउटै चाहिँ कारवाही हुन सक्छ। भनेपछि उहाँले जुन किसिमको चाहिँ नागरिकताको थर र सर्टिफिकेटको सरी नागरिकताको चाहिँ जन्ममिति र सर्टिफिकेटको यदि जन्ममितिलाई उहाँले चाहिँ यदि त्यसलाई भेरिफाई गर्नु भएको छ, यदि त्यसलाई चाहिँ क्लियरसँग चाहिँ उहाँले आफ्नो जुन सक्कली प्रमाणहरूमा उहाँसँग चाहिँ छ भने वास्तवमै चाहिँ यो विवादमा आउनु नपर्थ्यो। तर यदि उहाँले चाहिँ त्यसमा फरक पर्न गएको छ भने र वास्तविक साँच्चीकै चाहिँ गृहमा चाहिँ जुन उजुरी आएको छ त्यो उजुरी अनुसार नै उहाँको फरक चाहिँ छ र उहाँले पहिल्यै नै त्यसलाई गल्ती गरेर या लुकाएर गर्नुभएको छ भने त्यसको चाहिँ ऐन नियम अनुसार चाहिँ अवश्य पनि उहाँले पनि त्यसको भागीदार हुनुपर्छ। किनभने कानुनको दृष्टिमा कहिले पनि कानुनको अनभिज्ञता क्षम्य हुँदैन। इग्नोरेन्स ल not accuse भन्छ कानुनको सिद्धान्त। किनभने कसैले पनि मलाई यो कानुन थियो, यो गरेको भए मलाई चाहिँ यस्तो सजाय हुन्थ्यो र मैले यो गलत गर्न हुँदो रहेछ र मैले यो गलत गर्न त्यो थाहा नपाएर मैले चाहिँ गरेँ भनेर कहिले पनि उन्मुक्ति पाइँदैन। किनभने कानुन बनिसकेको छ र त्योभन्दा विपरीत गलत काम गरिएको छ, त्यो अपराध गरिसकिएको छ, त्यो घटना घटिसकेको छ र यदि त्यसमा गलत छ भने त्यसको सजायको भागीदार सबै हुनैपर्छ। त्यसमा चाहिँ उहाँ पनि त्यसको चाहिँ भागीदार हुन पर्छ, हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यदि मैले अघि नै भनिसकेँ, नागरिकता सर्टिफिकेटमा कुनै त्यो अनुसारकोमा चाहिँ कुन जुन जन्ममितिलाई प्राथमिकता दिएर आर्मीले लिएको हो त, त्यही अनुसार उहाँको जुन मितिलाई आधिकारिकता मानिएको हो त, र त्यो चाहिँ के नेपाल आर्मीले मानेको आधिकारिकतामा नेपालको कानुनले त्यसलाई आधिकारिकता दिन सक्छ त? यदि सक्छ भने त्यसमा कुनै विवाद हुन सक्दैन। किनभने त्यो उहाँको चाहिँ कानुन बमोजिम नै यदि छ भने उहाँले त्यो चाहिँ त्यसको उपयोग गर्न पाउनुहुन्छ। मैले अघि नै भने कतिपयले दुईटा थर दुईटा नागरिकतामा जन्ममिति भएर पनि त्यसलाई नेपालको ऐन कानुनले पनि वैधता दिएको छ। कतिपय गृह मन्त्रालयले निर्णय गरेको हुन्छ यो थर गोत्र फरक पर्न गएको छ भने त्यसलाई सचाएर पछि नागरिकतामा सचाएर लिन पाइन्छ भन्ने जुन व्यवस्था निर्णय छ त्यो निर्णय अनुसार कतिपयले थर गोत्र चाहिँ सचाएर चाहिँ नागरिकता प्रदान गर्छन्। तर यदि सर्टिफिकेटमा त स्कुलको सर्टिफिकेटमा जुन थर गोत्र राखिएको छ त्यही नै भएर आउँछ, जुन जन्ममिति राखिएको छ त्यही नै भएर आउँछ। त्यसकारण नागरिकता र त्यो दुईटामा फरक पर्न जान्छ। फरक परे तापनि त्यो व्यक्तिको एउटै व्यक्ति हो र त्यसको चाहिँ यो जन्ममिति वा यो थर गोत्र एउटै हो भन्ने कुरा चाहिँ प्रमाणित गरिएको हुन्छ त्यो सम्बन्धित सिडिओ कार्यालयबाट, नागरिकता दिने अधिकारीबाट। भने त्यो अनुसार चाहिँ यदि उहाँले चाहिँ गर्न सक्नुहुन्छ, त्यो प्रमाणित गर्न सक्नुहुन्छ, त्यो खालको चाहिँ उहाँसँग प्रमाणहरू छ भने उहाँ चाहिँ त्यसमा दोषी हुनु पर्दैन। तर उहाँले चाहिँ त्यसलाई चाहिँ लुकाएर या सचाएर या मेटाएर या कृत्य गरेर त्यस्तो खालको चाहिँ कुनै प्रमाणहरू छन्, त्यस्ता खालका चाहिँ उहाँकोसँग भएको प्रमाणहरूमा त्यो चाहिँ गलत भएका छन् भने अवश्य पनि उहाँ त्यसको चाहिँ गलतको भागीदार अवश्य हुनै पर्छ, त्यसमा हुनु सक्नुहुन्छ उहाँ। र मलाई के लाग्छ भने र नेपाल आर्मी जस्तो एउटा जुन एउटा सम्मानित र एउटा स्वतन्त्र जुन इन्स्टिट्युसन छ, त्यस्तो इन्स्टिट्युसन र त्यसमध्ये पनि त्यसको पनि जिम्मेवार एउटा जिम्मेवार तहमा जुन प्रमुख त्यो इन्स्टिट्युसनको प्रमुख प्रधान सेनापति जस्तो प्रमुख पदमा पुग्ने व्यक्ति निर्विवाद हुनुपर्छ। त्यस्ता व्यक्ति कुनै पनि गलत कार्यमा संलग्न नभइकन, कुनै गलत कार्य नगरिकन निर्विवादित व्यक्ति र स्वच्छ छवि र स्वच्छ व्यक्ति नै हुनुपर्छ भन्ने लाग्छ। आम पब्लिकको धारणा पनि त्यही नै हुन्छ। किनभने कुनै पनि भनौँ न भोलिको एउटा कुनै इन्स्टिट्युसनलाई, कुनै एउटा देशलाई एउटा राम्रो ट्र्याकमा राख्ने र राम्रो चाहिँ देशको हितमा काम गर्ने एउटा जिम्मेवार प्रमुख जिम्मेवारको व्यक्ति भनेको चाहिँ त्यो चान्चुन जिम्मेवारी हुँदैन। त्यसकारण त्यस्तो व्यक्ति अवश्य पनि जिम्मेवार नै हुनुपर्छ। त्यस्तो व्यक्तिले आफू पनि त्यसमा कुनै विवादित कुरामा पर्नु हुँदैन र त्यो विवादित कुराहरूलाई स्पष्ट पार्न जरुरी छ है। स्पष्ट उहाँले पनि आफूले स्पष्ट पार्न जरुरी छ। उहाँसँग तमाम प्रमाणहरू चाहिँ हुन सक्छ र हुन्छ भने उहाँले यसलाई छिटै छिटै उहाँले मिडियामा लिएर हुन सक्छ, सम्बन्धित निकायमा दिएर हुन सक्छ र सम्बन्धित हरेक क्षेत्रबाट उहाँले चाहिँ त्यसलाई क्लियर गरेर आफ्नै इन्स्टिट्युसनमा पनि उहाँले पेश गरेर हुन सक्छ। त्यसलाई यदि क्लियर गर्न सक्नुहुन्छ र त्यसले सक्यो भने उहाँ वास्तवमा चाहिँ उहाँ चाहिँ यसमा स्वच्छ र उहाँ निर्दोष हुन सक्नुहुन्छ। र यदि त्यस्तो छ भने उहाँले यसमा पछि हट्नुपर्ने अवस्था छैन जस्तो मलाई लाग्छ। र त्यसकारण म अन्त्यमा के भन्न चाहन्छु भने र आर्मीको चाहिँ एउटा प्रमुख प्रधान सेनापति जस्तो एउटा प्रमुख पदमा गइराख्दा त्यस्तो जिम्मेवार व्यक्तिले र सानातिना कुराहरूमा विवादमा फस्नु हुँदैन र उहाँ त्यस्तो जिम्मेवार व्यक्तिले भोलि त यो देशको रक्षा गर्ने, यो देशको सिमाना, यो देशको सम्प्रभुतालाई रक्षा गर्न सक्ने जुन त्यो प्रमुख व्यक्तिको एउटा जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीमा उहाँका यस्ता साना झिना मसिना कुराहरूबाट विवादित परेर उहाँ यो हामी भनौँ न हामी सबै नेपाली जनतालाई पनि विश्वासबाट पछाडि पर्ने र विश्वास हुन नसक्ने, विश्वास हुन लायक नहुने खालका चाहिँ ती कुराहरू चाहिँ विवाद आउनु हुँदैन र उहाँले त्यो कुराको क्लियरेन्स दिनुपर्छ।
र उहाँले ती कुराको क्लियरेन्स गरेर देशलाई अहिलेसम्म जस्तो नेपाली सेनाले छवि बनाएको छ, नेपाली सेनाले द्वन्द्वकालमा जुन जनयुद्धको द्वन्द्वकालमा पनि आफूले एकदमै निस्वार्थ रूपमा आफू एकदमै स्वच्छ छविमा नेपाली जनताको लागि र नेपाल देशको लागि कसरी शान्ति सुव्यवस्थालाई कायम गर्नलाई राज्यलाई र सरकारलाई सहयोग गर्न सकिन्छ र त्यस्तो कुरामा नागरिकलाई पनि कसरी सम्मान गर्दै नागरिकको अधिकारलाई पनि कसरी रक्षा गर्दै त्यो शान्ति अमन चयनलाई नेपाली सेनाले सहयोग र टेवा पुर्याउन सक्छ भन्ने कुरामा नेपाली सेनाले पहिला पनि राम्रो काम गर्दै आएको चाहिँ इतिहास छ। र नेपाली सेना भनेको कुनै पनि राजनीतिकमा अहिलेसम्म राजनीतिकमा चाहिँ देखिएको अवस्था छैन। जस्तो पाकिस्तानमा हेर्दाखेरि नेपाली सेनाले पाकिस्तान सेनाले के गरेछ, कतिपटक कु गरेको छ, सत्ता नै आफ्नो हातमा लिएको छ, त्यो चाहिँ डाइरेक्टली पोलिटिकलमा इन्भल्भमेन्ट भएको चाहिँ अवस्था देखिन्छ। त्यो कुरा चाहिँ आयो भने के हुन्छ भने त्यो नागरिकलाई फेरि नागरिकलाई चाहिँ खुसी हुँदैन, त्यो नागरिकले नेपाली सेनाप्रति विश्वास हुँदैन र नेपाली सेनाले अहिलेसम्म चाहिँ आफ्नो साख जोगाउन सकेको, आफ्नो चाहिँ जुन जिम्मेवारी र कर्तव्यलाई पालन गर्न सकेको र कुनै पनि प्रधान सेनापतिले पनि त्यो खालको ड्राइभन गर्न सकेको हामीले देख्छौँ। र चाहे पञ्चायत कालमा होस्, चाहे बहुदललाई होस्, चाहे गणतन्त्र होस् र चाहे यहाँ ठुलो द्वन्द्वबाट सिभिल वार जस्तै यहाँनिर चाहिँ को द्वन्द्वमा चाहिँ नेपाली जनता परेको अवस्थामा होस्, नेपाली सेनाले सकेसम्म आफ्नो साख, आफ्नो चाहिँ कर्तव्यलाई राम्रोसँग चाहिँ पालना गरेको देखिन्छ। त्यसकारण त्यस्तो चाहिँ संस्था, त्यस्तो इन्स्टिट्युसनले चाहिँ के हुनुपर्छ भने त्यस्तो इन्स्टिट्युसन हाँक्ने प्रमुख पनि त्यही चाहिँ खालको चाहिँ क्षमता, त्यही खालको चाहिँ क्वालिफिकेसन, त्यही खालको चाहिँ एउटा निष्पक्षता र निस्वार्थ र एउटा स्वच्छ छविमा कमी हुनु हुँदैन। र त्यस्तो चाहिँ प्रधान सेनापतिले कि देशको रक्षाका लागि हुनसक्छ, कहिलेकाहीँ पोलिटिकल के हुन सक्छ भने पोलिटिकल बिग्रिएर जान सक्छ। पोलिटिकल बिग्रिएर जाँदाखेरि कहिलेकाहीँ लिडर पनि एकदम डिक्टेटरसिप हुन सक्छ। लिडरले चाहिँ डिक्टेटरसिप चलाउँदाखेरि आर्मी होस्, पुलिस होस्, मिसयुज गर्न सक्छ। त्यति बेला पनि आर्मीले चाहिँ यदि राम्रो स्ट्यान्ड लिएको खण्डमा देशलाई सही एउटा डेमोक्रेटिक स्टेटलाई र एउटा डेमोक्रेसीलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ जोगाउन त्यो खालको चाहिँ नागरिकलाई त्यो स्वतन्त्रता, त्यो खालको चाहिँ नागरिकको चाहिँ अधिकारलाई दिनलाई, त्यो खालको चाहिँ मानवाधिकार प्रत्याभूत गर्नलाई र नागरिकको अधिकारलाई चाहिँ प्रत्याभूत गर्नलाई सेनाले त्यो चाहिँ एउटा निस्वार्थ तरिकाले चाहिँ आफ्नो कर्तव्य पुरा गरेर चाहिँ दिन सक्छ। त्यसकारण त्यो इन्स्टिट्युसन त्यो खालको चाहिँ हुनुपर्छ भन्ने कुरामा नागरिकले पनि हेरिरहेको अवस्था हुन्छ। त्यसकारण पोलिटिकल र जुन आर्मी इन्स्टिट्युसन छ र एउटा जुन इन्डिपेन्डेन्ट कोर्ट छ, जुडिसियरी छ, यी आफ्नो आफ्नो जुन अधिकार क्षेत्रमा आफू आफूले राम्रोसँग चाहिँ कर्तव्य पालनामा भइरहेको छ कि छैन भन्ने कुरा त्यसको चाहिँ क्रियाकलापले देखाउँछ, त्यसको गतिविधिले देखाउँछ। त्यसकारण त्यो खालको चाहिँ जुन एउटा आर्मी चिफ भएर आउँदाखेरि त्यो खालको चाहिँ व्यक्तित्व, त्यो खालको क्वालिफिकेसन, त्यो खालको चाहिँ एकदम एउटा हैसियत भएको चाहिँ हुनुपर्छ। र त्यो हुनलाई अवश्य पनि भावी हामीले देखेको, हामीले अपेक्षा गरेको प्रधान सेनापति त्यो खालको चाहिँ हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण कुनै पनि विवादमा हुनु, यदि विवाद हुन्छ कुनै सानोतिनो भने त्यसको चाहिँ स्पष्टीकरण त आउनु पर्यो पब्लिकमा। त्यो आएन भने फेरि त्यो गलत हुनसक्छ। यदि गलत हो भने त्यसलाई के हुनसक्छ भने फेरि नमान्ने अवस्था हुनसक्छ। त्यसकारण कि हुनसक्छ यो विवाद चाहिँ चुलिँदै गएर, यदि यस्तो विवाद चाहिँ चुलिँदै गएर न्यायालयमा पुग्न सक्छ। यदि पुगेर त्यो चाहिँ गलत छ भने न्यायालयले त्यसको डिसिजन पनि दिन सक्छ। यदि गलत रूपबाट भएको छ भने न्यायालयले त्यसको डिसिजन दिन सक्छ भने अहिले त गृह मन्त्रालय र अहिले होला हुनसक्छ आर्मीभित्र मात्रै यसको चाहिँ के भयो र किन चाहिँ यसको भनेर छानबिन हुँदै गएको अवस्था होला र त्यसकारण त्योमा मात्र नरहेर यो क्लियर भएर जानुपर्छ भन्ने हाम्रो आम धारणा छ। यति भन्दै मेरो आफ्नो धारणा यहीँ अन्त्य गर्छु। धन्यवाद। र मलाई रिपोर्टर्स क्लबले बोलाएर यो अवसर दिएकोमा म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।